मार्गशीर्षे सिते पक्षे पिण्डकेली निधौ गृहे पौर्णमास्यां प्रसोदेतु धान्यक्षेत्रं समाचरेत्। कुबेरं च सुभद्रं च गणेशं पूजयेत् तथा इन्द्रं प्रौढौ कयेदादौ विधिवत पूजनं चरेत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी मार्गशीर्ष पूर्णिमा वा धान्य पूर्णिमाका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। मार्ग शुक्ल पूर्णिमा विशेष गरी विभिन्न कारणले गर्दा विशेष दिनका रूपमा चिनिँदै आइरहेको छ। यस दिनलाई धान्य पूर्णीमा भनेर पनि हामी चिन्ने गर्दछौँ। विशेषतः मार्ग शुक्ल पूर्णिमा गुरु दत्तात्रेयको जन्मदिन पनि हो। त्यस अर्थले पनि यो दिन बढी महत्त्वपूर्ण दिनका रूपमा लिइन्छ भने बनेपाको धनेश्वर महादेवको मन्दिरमा विशेष जात्रा लाग्ने गर्दछ। त्यस अर्थले पनि बनेपा क्षेत्र वरपरका विभिन्न व्यक्तिहरूका लागि यो दिन अत्यन्तै महत्त्वपूर्ण दिनका रूपमा चल्दै आइरहेको छ, लिने गर्नुभएको छ। यसका साथसाथै आफ्नो कुल परम्परा अनुसारले विभिन्न गोत्र र विभिन्न कुलका व्यक्तिहरूले मार्ग शुक्ल पूर्णिमाकै दिन कुल पूजा गर्ने चलन वा देवाली गर्ने चलन चल्दै आइरहेको छ। यस अर्थले हेर्दा मार्ग शुक्ल पूर्णिमा अत्यन्तै महत्त्वपूर्ण दिनका रूपमा लिने गरिएको छ। विभिन्न पुराणहरूमा उल्लेख गरिए अनुसार मार्ग शुक्ल पूर्णिमाका दिन धान्य पर्वत दान गर्नु भनेर भनिएको छ, जसका कारणले यस पूर्णिमालाई धान्य पूर्णीमा भन्ने गरिएको हो। मार्ग शुक्ल पूर्णिमा वा धान्य पूर्णिमाका दिन कुबेर, सुभद्रा, गणेशको पूजा गरी धान्य पर्वत दान गर्नुपर्दछ। यसरी कल्पना गरिएका महामाया रूपी शक्तिरूपिणी भगवती देवी कुबेर, सुभद्राको र गणेशको थरी थरी योमरीहरू बनाएर यी विभिन्न देवी देवताहरूलाई सम्झेर धानको राशिमा विभिन्न देवी देवताहरूलाई सम्झेर धानको राशि भएको भकारीमा राखेर 4 दिनसम्म विधिवत रूपमा पूजन गर्ने गरिन्छ। चौथो दिन विशेष विधिद्वारा पूजन गरी प्रसादका रूपमा आफ्नो शरीरमा प्रवेश गरेको कल्पना गरी शक्तिशाली बन्न सकिन्छ, धनवान बन्न सकिन्छ, सामर्थ्यवान बन्न सकिन्छ भन्ने वरदान प्राप्त गर्ने चलन रहँदै आइरहेको छ। यस अर्थले मार्ग शुक्ल पूर्णिमाका दिन कुबेरको पूजा गरिन्छ, सुभद्राको पूजा गरिन्छ, गणेशको पूजा गरिन्छ, जसका कारणले मार्ग शुक्ल पूर्णिमाका दिन विधिवत रूपमा यी विभिन्न देवी देवताहरूको पूजन जसको घरमा हुन्छ त्यो घरमा महालक्ष्मीको वास हुन्छ, त्यो घरमा दुःख, दारिद्र्य र क्लेश हटेर जान्छ र सुख सम्पत्तिको वर्षा हुन्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। त्यसैले मार्ग शुक्ल पूर्णिमालाई विशेष पर्वका रूपमा मनाऊ र मार्ग शुक्ल पूर्णिमाको महत्त्वलाई सबैले आत्मसात गरौँ। धन्यवाद।